नमस्कार, मेरो नाम परशुराम गिरी। आज तपाईँहरू हेर्दै हुनुहुन्छ hamibhutani.com। यो कार्यक्रममा हामी नेपालबाट आउनुभएका भुटानी दाजुभाइ तथा दिदीबहिनीसँग कुराकानी गर्दछौँ र आज हामी छेत्री फ्यामिलीसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार आन्टी, तपाईँलाई यो कार्यक्रममा स्वागत छ। तपाईँको परिचय?
मेरो परिचय जसोदा छेत्री, म गोल्लाप क्याम्पबाट आएको एक वर्ष हुन लाग्यो।
अहिले तपाईँ क्यानाडामा चाहिँ के गर्दै हुनुहुन्छ त?
म क्यानाडामा अहिले ल्याङ्ग्वेज सिक्न जाँदैछु। सानोमा पढ्नुपर्छ भन्ने थाहा भएन, पढिएन, अहिले पढ्नुपर्ने छ भन्ने उ भयो, ज्ञान आयो। तर के गर्नु अब, अहिले पढेर पनि बुढेसकालमा आउँदो रहेनछ र पनि सिक्नै पर्दो रहेछ।
तपाईँलाई यो क्यानाडा देश चाहिँ कस्तो लागिरहेछ त?
मलाई क्यानाडा एकदम राम्रो लाग्यो। पहिल्यै आउनुपर्ने रहेछ, ढिलो भएछ होइन, ढिलो भएछ, अझै छिटो आउनुपर्ने रहेछ। तर क्यानाडामा के भन्थ्यो भने विभिन्न कुराहरू गर्थे, आउन मन लाग्दैन थियो पहिला पहिला। तर पहिल्यै आउनुपर्ने रहेछ, ढिलो भइसकेछ जस्तो लाग्छ मलाई त। तर उहाँ भुटान नेपालको जस्तो होइन रहेछ यहाँ। यहाँका मान्छेहरू धेरै सहयोगी हुनुहुँदो रहेछ, एकदम सहयोग गर्नुहुँदो रहेछ।
क्यानाडाको सरकारले तपाईँलाई चाहिँ, तपाईँ र तपाईँको फ्यामिलीलाई चाहिँ कस्तो सपोर्ट गरिरहेको छ?
क्यानाडाको गभर्मेन्टले एकदम राम्रो सहयोग रहेछ। उहाँ सोचे जस्तो, उहाँ भने जस्तो होइन रहेछ। यहाँ राम्रो सहयोग गर्दो रहेछ, राम्रो रहेछ। मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
के तपाईँ भुटान जान पाउनुभयो भने जानुहुन्छ?
भुटान जानु पाए आफ्नो देश हो, आफ्नो जन्मथलो, आफ्नो जन्मभूमि, एकदम खुसीले जान। तर जान मुस्किल छ, जान सकिँदैन होइन। अब जाने भएदेखि यो अन्तर्राष्ट्र आउनुपर्ने थिएन, हामीले नेपालदेखि लान्थ्यौँ। कति कोसिस गऱ्यौँ, कति वार्ता गऱ्यौँ, कति के गऱ्यौँ, भएन। नभएर हामीले अन्तर्राष्ट्रिय चलन गऱ्यौँ। अनि अन्तर्राष्ट्रियमा चलन गरेपछि हामीले बाध्यताले आयौँ। तर बाध्यता होइन रहेछ, आउनुपर्ने रहेछ, राम्रो रहेछ। नेपाल भुटान हेरेर बाहिर देश एकदम राम्रो रहेछ, सबै सहयोगी रहेछन्, सहयोग गर्दा रहेछन्, राम्रो हुँदो रहेछ।
हामी भुटानी.कमलाई यति समय दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो मनको कुराहरू भएको सम्झेको पोख्न पाएकोमा, भन्न पाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आगामी समयमा तपाईँहरूलाई हामी हार्दिक स्वागतम, तपाईँहरूको जिन्दगीलाई हार्दिक स्वागतम गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो गोल्लापबाट जसोदा छेत्रीजी र हाम्रो अब कार्यक्रमको समय सिद्धिनै आँट्यो। तपाईँहरूको केही सल्लाह सुझाव छ भने हामीलाई मेल गर्न नबिर्सिनुहोला। हाम्रो मेलिङ एड्रेस हो hamibhutani@yahoo.com। धन्यवाद।